मलाई छोडिदिनुहोस्, बचाऊ बचाऊ, छोडिदिनुहोस्। मलाई किन हेलाउनु भएको? छोडिदिनुहोस्, छोडिदिनुहोस्।
चिच्या कति सक्छेस् चिच्या, तर तेरो आवाज यहाँ कसैले सुन्नेवाला छैन।
मैले तपाईँको के बिगारिदिएको थिएँ र मलाई किन यसरी बाँधेर राख्नुभएको?
मैले भनेको मान्छेस् भने नि चुप लागेर बस, नत्र त घर त जान्छेस्, तर सास रहेर होइन लास भएर जान्छेस्।
मलाई जान दिनुहोस्, मेरो दिदीबाट जान दिनुहोस्, मलाई छोडिदिनुहोस्,
तँलाई राम्रो बोल्यो भनेको लाग्दैन होइन?
मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्।
राज दाजु, हजुरले मेरो बहिनी अञ्जली देख्नुभयो?
मलाई के थाहा तिम्रो अञ्जली कहाँ छ भनेर? कति नै गोठालो राखेको जस्तो
त्यसो नभन्नुहोस् न दाजु, अञ्जली घर नआएको 3 दिन भइसक्यो।
भने जस्तो खाना लाउन पाएन होला, गयो होला नि कसैकोमा गोठालो बस्नु।
काकी, तपाईँले अञ्जलीलाई देख्नुभयो?
देखाएको छैन, के भयो र?
हेर्नु न, कति दिन भयो घर आएकै छैन।
ए त्यसो भए अब।
मेरो बहिनी आजसम्म मसँग एक दिन पनि छुटेर बसेको थिएन। यत्तिका दिन भइसक्यो लापत्ता भएको। कहाँ होला, के गर्दै होला, के खायो होला, कस्तो हालतमा होला, मलाई कति खोज्यो होला। खै म कस्तो दिदी।
अरे अरे पुष्पा, असार साउनको भेलबाडी आयो कि चैत मासको हुरी पुरा आँखाभरि आँसु बनाएर बसिरहेछौ त।
म जेसुकै गरौँ न, तँलाई के को मतलब?
मलाई त मतलब छैन, तर तिम्रो बहिनी हराएको तिमीलाई त मतलब होला नि। सुनेको छु तिम्रो बहिनी 2-3 दिनदेखि लापत्ता छ रे।
कहाँ छ मेरो बहिनी, कहाँ छ भन?
मलाई के थाहा तिम्रो बहिनी कहाँ गई भनेर। पहिला गई भनौँ भने पहिला जाने उमेर भएन त्यसको।
खै के गर्ने के नगर्ने, कसलाई भन्ने, कहाँ खोज्ने, सोच्नै सकेको छैन।
मलाई बोलाउनु भएको थियो काका?
बोलाएको त हो नि, नबोलाए त आउँदैनस्। काका यहाँ घाइते भएर बसेका छन्, यसो भेट्न आउनु छैन?
मेरो इक्जाम चलिरहेको थियो नि त काका, हिजो त बल्ल इक्जाम सक्यो, आज त तपाईँले नबोलाएको भए नि भेट्न आउने विचार थियो।
अँ आउँथिस् आउँथिस्, कुरा गर्न त जानेको छस्।
त्यति त जान्नु परेको नि, अरू नजाने नि कुरा गर्न चाहिँ जान्नुपर्छ है काका। साँच्ची मलाई तपाईँले किन बोलाउनु भएको थियो?
तैँले मेरो एउटा काम गरिदिनु पर्यो।
कस्तो काम काका? के कुरा हुन्छ म हजुरलाई खबर गर्छु नि त।
अञ्जली हराएको यत्रो दिन भइसक्यो, कहाँ गइन् होला त? पक्कै पनि केही न केही अप्ठ्यारो परेको हुनपर्छ।
ओ फुच्ची, कसलाई हात उठायो तैँले? तँलाई बाँच्न मन छैन?
मेरो साथी खोइ? तिमीहरूले मेरो साथीलाई कहाँ राखेको छ?
तेरो साथीको गोठाला बसेको छु म, अनि थाहा हुन्छ मलाई कहाँ गई, के गरी, कहाँ हराई भनेर।
पहिला पनि मेरो साथीलाई मार्न खोजेको थियो, अहिले के गर्यो भन तिमीहरूले? तिमीहरूले के गर्यो भन?
मुख सम्हालेर बोल फुच्ची, तेरो साथीलाई कसले के गर्छ हामीलाई थाहा हुन्छ।
तिमीहरूले नगरेको भए कसले गर्छ? मेरो साथी कसरी हराउँछ?
अब फेरि म माथि हात उठाएछु भने नि त बाँच्दिनस्।
पुष्पा, तिम्रो बहिनी भेट्यो त?
छैन नि काकी।
भेटिहाल्यो भने पनि सास त गाह्रै छ।
त्यसो नभन्नु न काकी, मेरो बहिनीलाई केही पनि हुन सक्दैन। म मेरो बहिनीलाई कुनै पनि हालतमा केही पनि हुन दिन्न।
तिमी भन्छौ नि, आफूले भने जस्तो हुँदैन, समय नै खराब छ। तर खोज्न चाहिँ नछाड है, कतै भेटिन्छ कि।
जानेको बुझेको सबैतिर खोजिसके, कहीँ पनि छैन।
त्यत्तिकै खोज्दा त कहाँ भेटिन्छ र? एकचोटि धामी झाँक्रीकामा देखाएको भए हुन्थ्यो।
अहिलेको जमानामा धामी झाँक्रीको के विश्वास होला र?
देखाउँदैमा के जान्छ र, बा भेटिहाल्छ कि।
हेर्नु।
ठिक छ काकी, त्यो पनि गरी हेर्छु।
ल ल, तिम्रो बहिनी चाँडै भेटोस्।
हस् काकी, अहिलेलाई म गएँ।
पुष्पा, आज यति धेरै किन उदास?
अञ्जलीको कुनै अत्तो पत्तो छैन। लौ न काका, के गर्ने होला?
यही विषयमा कुरा गरेर म तिमी कहाँ आउन थिएँ, तिमी नै यहाँ आयो। तिमीले स्कुलतिर सोध्यौ त, कतै साथीतिर गयो कि? तिमीलाई कोही माथि शङ्का छ त?
खै शङ्का त कसलाई गर्ने र काका, सबैसँग राम्रै सम्बन्ध थियो।
अब चिन्ता नगर, हामीले प्रहरीलाई खबर गर्नु बाहेक अरू उपाय छैन।
हराएको यत्रो समय भइसक्दा पनि तपाईँहरूले किन उजुरी दर्ता नगराउनु भएको?
यस्तो बेलामा के गर्ने के नगर्ने होसै नहुँदो रहेछ इन्सपेक्टर साहब।
मलाई पनि आजै मात्र थाहा भयो सर, त्यसैले आज चौकीमा रिपोर्ट गरौँ न आएको।
ठिकै छ, ढिलै भए पनि तपाईँहरू चौकी आउनु भएको छ। म आजै केटाहरू परिचालन गर्छु।
जसरी हुन्छ मेरो बहिनी कहाँ छ पत्ता लगाइदिनुहोस् इन्सपेक्टर साहब, जसरी हुन्छ पत्ता लगाइदिनुहोस्।
तपाईँहरूलाई कोही माथि शङ्का छ कि?
त्यो बिचारीको कोसँग दुश्मनी हुनु र कसलाई शङ्का गर्नु?
भनौँ कि नभनौँ इन्सपेक्टर साहब, त्यो काजीले पुष्पा र उसको सम्पत्तिमाथि पहिल्यैदेखि आँखा गाडिरहेको थियो। त्यो राजेशसँग मिलेर अनेक योजना बनाएको मेरो यही कानले सुन्यो।
मलाई त एकदम डर लागिसक्यो इन्सपेक्टर साहब। अञ्जली कहाँ छ होला, के भयो होला?
अब नआत्तिनुहोस्, हामी तपाईँको बहिनीलाई चाँडोभन्दा चाँडो भेटाउने कोसिस गर्छौँ।
हस्।
हस् त इन्सपेक्टर साहब, हामीहरू लाग्छौँ।
हस्। पक्कै पनि यो गाउँमा नयाँ गिरोह सक्रिय भएको हुनुपर्छ। केटा हो,
म खाँदिनँ, म दिदी नभेटेसम्म केही पनि खाँदिनँ।
खा खायो, तैँले नखाइ मरिस् भने मेरो पैसा घाटा लागेन? खा छिटो, खा छिटो।
भोक लागेपछि आफै खान थाल्छेस्।
ओ सर नमस्कार, बस्नु।
होइन ठिक छ, बस्नु बस्नु।
सर हजुर मेरो चौपदीमा आइदिनु भयो, निकै खुसी लाग्यो।
कानुनको लागि न झुपडी न महल, कानुनको नजरमा सबै बराबरी हो राजेशजी। बरु तपाईँ पो यत्रो घाइते हुँदा पनि कानुनको ढोका ढकढकाउन आउनु भएन त।
ए हेर्नुहोस् न मेरो अवस्था, कसरी आउनु कानुनको ढोकासम्म।
खैर केही छैन, घटना जेसुकै होस् जहाँसुकै होस् दोषीलाई पत्ता लगाएर कारवाही गर्ने हाम्रो दायित्व हो। अझै पनि केही बिग्रेको छैन, तपाईँ उजुरी दिनुहोस्, कसले गर्यो यो सब?
यिनलाई भनेर के गर्नु, दुई चार दिन थुनेर छाडिहाल्छन्। ए बरु म आफै तिनीहरूलाई ठिक पार्छु। खै कसले गरे पनि, सुरुमै पछाडिबाट आएर आँखा छोपे, मैले त पत्तै पाइनँ।
तपाईँलाई फटाहरूले अन्धकारमा राखे कि तपाईँले हामीलाई अन्धकारमा राख्दै हुनुहुन्छ? हुन त कानुन अन्धो हुन्छ भन्छन्, अब अन्धकारमा को छ त्यो चाँडै थाहा हुन्छ। अहिलेलाई म लाग्छु।
हस् नमस्ते।
पुष्पा दिदीले अञ्जलीलाई कहाँ कहाँ मात्र खोज्नु भएन, तर यतिका दिनमा नि काहीँ भेटिएन। अञ्जली मेरो पनि त साथी हो, उसलाई खोज्नको लागि मैले पुष्पा दिदीको मद्दत गर्नै पर्छ।